रवि लामिछाने फेलियर बाटोतर्फ जाँदैछन्।
तपाईँ के सोध्न आउनुभयो?
मैले तपाईँलाई अहिले यो व्यवस्था ठिक कि बेठिक भनेर सोधेँ।
तपाईँलाई हेडलाइन चाहियो हो कि तपाईँलाई अहिलेको करेन्ट सिचुएसन चाहियो हो?
त्यही त करेन्ट सिचुएसनमा राजनीति
होइन, तपाईँ साथी, तपाईँ पत्रकारिता होइन, तपाईँ यो त्यो काण्डवाला भिडियो खिच्छन् नि, सेम त्यही छ क्या तपाईँको प्रश्न। त्यसलाई इम्प्रुभ गर्नु, सुधार गर्नु। तपाईँ र मैले पोलिटिकल डिबेट गर्ने हो, रवि लामिछाने कुनै व्यक्तिको बारेमा बहसै गर्ने होइन नि। हामीले यो देशको परिवर्तनका निम्ति बहस गर्न आइरहेको मान्छे, नागरिकता विधेयक गलत छ भन्न आइरहेको मान्छे व्यक्ति केन्द्रित हुँदैन। राम्रो काम गर्ने सबैलाई सम्मान छ। रवि लामिछाने, राजेन्द्र लिङ्गदेनहरूले सदनमा राम्रो बोलुन्, ज्ञानेन्द्र शाहीहरूले हाम्रो शुभकामना छ। सडकबाट हाम्रो साथ छ। धन्यवाद, नमस्कार, छुट्यौँ, राति भयो, भिडियो हाल्नु होला गएर है।
हस्।
तिम्रो नागरिकता छ कि छैन? छैन? नभन, के हो समस्या भन।
राङ्गे जुलुस गरिराख्नु भएको छ, यो विषयमा अलिकति बताइदिनुहोस् त।
त्यो छ नि तपाईँहरूले राष्ट्रपति भनिरहेको मान्छे, त्यो रामचन्द्र नामको रावण हो क्या। त्यो नाम चाहिँ त्यसको रामचन्द्र, काम चाहिँ त्यसले कुलीन तन्त्र रावणको जस्तो गरेर आएको छ। रामचन्द्रको छोरीहरूको नागरिकता थिएन भने भन्नुपर्ने, अङ्गीकृत नागरिकता हामी दिइदिन्थ्यौँ है। अनि अर्को चाहिँ के अरे नाम प्रचण्ड, काम चाहिँ जहिले नि उदण्ड। अहिले हेर्नुहोस् त, अहिले भारत भ्रमणमा गएको छ। त्यसकारण यो गलत भयो। नेपालको नागरिकता बेच्न पाउँदैन, नागरिकता उपहारमा दिएर सत्ता टिकाउन पाउँदैन। तपाईँले अघि भिडियो खिच्नुभयो, युवाहरूले अहिले जुत्तै जुत्ताले हानेका छन्, सिम्बोलिक। भोलि पर्सितिर चाहिँ फेरि चाहिँ संसारभरिको इतिहास चाहिँ रामचन्द्र, रावण र प्रचण्ड उदण्डलाई चाहिँ तपाईँहरू देखाइदिनु होला। यो देश उनीहरूको पर्सनल वीरता होइन र वीरतामा देश चलाउन पाउँदैन।
भनेको हेमराजी, तपाईँको इसारा भारतको इसारामा नेपाल सरकार चलिरहेछ,
नतर अहिले 2079 साल मङ्सिर 4 गते चुनाव भयो, धेरै नयाँ संसदहरू आएको छन्। सदनमा छलफल नै नगरेर, पेश नै नगरेर, नयाँ सांसदलाई बहसै गर्न नदिएर अनि नागरिकता विधेयक चोर बाटोबाट पास गर्न मिल्छ? अहिलेका सांसदहरू के हेरेर बसिरहेको? संवेदनशील इस्युमा चाहिँ उनीहरूले बोल्न मिल्दैन।
तर यिनै सांसदहरूले हिजो पास गरेका होइनन् र?
धेरै नयाँ सांसदहरू, नयाँ पार्टीहरू छन् नि अहिले, बुझ्नु भएन? कसलाई चाहिएको नागरिकता त्यो त भनिदिनु पऱ्यो नि त। नागरिकता कसलाई चाहिएको हो त?
सदन त बहुमतमा चल्ने हो, बहुमतले पास गरेर त सकियो।
कहिले पास गर्यो? अहिले 79को जनादेशपछि पास भयो बहुमतमा। तपाईँले देख्नु भएको छ? तपाईँले देख्नुभयो?
यस अगाडिको सदनले दुईचोटिसम्म त बहुमतले पास गरे हो नि।
त्यो अगाडिको सदन त फटाहरूको सदन हो क्या, यो देश बेच्नेहरूको सदन हो। सदनबाट त महाकाली सन्धि पनि भएको हो, सदनबाट त एमसिसी पनि पास भएको छ। सदनबाट पास हुने कुरा सबै जनताले मान्नुपर्छ भन्ने छ र सदनमा त दलालहरू पनि बस्छन् कि कहिलेकाहीँ। त्यसकारण दलाल बस्ने ठाउँ, दलालहरूको प्रतिनिधि गर्नेहरू, दलालहरूलाई चाहिँ राजा मान्नेहरू, दलालहरूलाई चाहिँ हामी राष्ट्रपति मान्दैनौँ, बुझ्नु भएन?
अब तपाईँहरू प्रतिकारमा उत्रिनु भएको छ, यो कहिलेसम्म जारी हुन्छ?
यो त अब तपाईँहरू जहिलेसम्म खिच्नुहुन्छ तहिलेसम्म जारी हुन्छ। यो देशका हरेक मान्छेलाई तपाईँ प्रश्न सोधिदिनुहोस् होइन। फिजी भन्ने देश त्यत्तिकै फिजी भएको होइन क्या। महेन्द्र चौधरीहरू फिजीका प्रधानमन्त्री त्यत्तिकै भएका होइनन्। यसै गरी जुट मिलमा काम गर्न, उखु मिलमा काम गर्नका लागि भारतबाट मान्छेहरूलाई फिजीमा लगियो। फिजीको जनसङ्ख्या 2-3 लाख भारतीय बनाइयो र कालान्तरमा चाहिँ भोट दिएर चाहिँ फिजीमा चाहिँ महेन्द्र चौधरीहरूलाई त्यहाँ प्रधानमन्त्री बनाइयो। सिक्किम त्यत्तिकै चाहिँ भारतमा विलय भएको होइन नि। लेन्डुप दोर्जेहरू सिक्किमभित्र थिए। शीतल निवासभित्र बसेर, बालुवाटारभित्र बसेर कोही लेन्डुप दोर्जे बन्न खोज्छ भने त्यसको प्रतिवाद हुन्छ, प्रतिकार हुन्छ। तपाईँ क्यामेराले हान्नुहोस्, हामी यसै गरी सडकबाट प्रतिकार गर्छौँ। यो पछाडि उभिरहेको प्रहरी साथीहरूले नि सोच्न आवश्यक छ। आज नेपालको प्रधानमन्त्री भारत भ्रमणमा जाँदाखेरि एकजना राज्य मन्त्री स्वागत गर्न आउँछ, लाज लाग्दैन? अखण्ड भारत भनेको छ त्यहाँ, अखण्ड भारतको नक्सा टाँसिन्छ। अनि के हुन्छ भन्दाखेरि कपिलवस्तु र लुम्बिनी भारतमा राखिन्छ। म भारत भ्रमणमा आउँदैन जबसम्म तैँले आफ्नो नक्सा प्रष्ट पार्दैनस् भन्न सक्दैन। उदण्ड के नाम के अरे प्रचण्ड कि उदण्ड जे भयो भने है भन्नु पऱ्यो नि त त्यो त। अनि देशको प्रधानमन्त्री भएर बसिराख्ने, राष्ट्रपति भएर बसिराख्ने, राष्ट्रघात गर्ने हुन्छ। त्यसकारण तपाईँहरू पनि सचेत हुनुहोस्।
भनेको यी समस्याहरूको समाधान चाहिँ के होला हेमराज?
तपाईँ र हामीले सत्तामा पुग्नु पर्यो। अब मैले होइन, तपाईँहरू जस्तो युवाहरू, बुझ्नु भएन? राष्ट्रलाई माया गर्ने मान्छेहरूले यो देशको सांसद बन्न आवश्यक छ, सत्ता चलाउन आवश्यक छ। कि त अहिलेका सांसदहरूले बोल्नु पर्यो।
तर जति जति पनि नयाँ युवाहरू अहिले संसद बनेर त्यहाँ प्रवेश गरेका छन्, तिनीहरूले पनि त्यो रूपमा जवाब दिन नसकेको हो कि सरकारलाई त्यो रूपमा चाहिँ ह्यान्डलिङ गर्न नसकेका हो कि?
आज अहिले भर्खर आज अघि 11 बजे विधेयक पारित भएको होइन, आज त सुरुवात भयो आन्दोलनको, यो त चल्छ, चर्किन्छ। हेर्नुहोस्, शीतल निवास बाहिर प्रदर्शन भयो, बानेश्वर खारेज गर्नु पर्यो, उहाँहरूले खारेज गर्नु पर्यो, नत्र आन्दोलन हुन्छ।
अब के गर्दै हुनुहुन्छ? अब के गर्दै हुनुहुन्छ? खारिज नभएको खण्डमा तपाईँको कार्यक्रम के रहनेछ अब?
यो कन्टिन्यू हुन्छ। यो त आन्दोलन त तपाईँको चाहिने मिडियामा भन्ने कुरा होइन नि, आन्दोलन सेक्रेट हुन्छ। तपाईँले अघि खिच्नुभयो नि, मैले अघि भनिसकेँ, अघि जुत्ताले चाहिँ त्यो पुत्लामा चोट खायो, अब केमा खान्छन् भन्ने कुरा चाहिँ राति सुत्या छैन भने चाहिँ रामचन्द्र रावणलाई चाहिँ त्यो हेर्न भनिदिनु होला। उनी लेन्डुप हुन्, यो देशको राष्ट्रपति होइनन् र लेन्डुप दर्जेहरूलाई चाहिँ देशमा पस्न छुट छैन। धन्यवाद, नमस्कार।
अनि अब हेमराज एकैछिन, हिजो मात्रै सन्तोष राजावादी भन्ने नि एकजना चर्चित व्यक्तित्व नै भन्नुपर्छ सामाजिक सञ्जालमा, विशेष गरी राजावादी हो भनेर चर्चित छन्, उनीलाई झलनाथ खनालको त्यो कार्यक्रममा त्यसरी बोल्दै गर्दा समातेर प्रहरीले ल्यायो। अब केही समय अगाडि मात्रै विप्लव खड्काहरू सोम शर्माहरू पनि समातिएको अवस्था, तपाईँहरू पनि धेरै पटक धरपकडमा पर्नुभएको अवस्था, भनेपछि दुई चारजना युवाले मात्र बोलेर चाहिँ साँच्ची नै यहाँ नेताहरूले अथवा सरकारले तपाईँलाई दबाउनै खोज्दो रहेछ, नसुन्दो रहेछ। अब गर्ने के?
यो क्रान्ति विद्रोह भन्ने कुरा सानो कुराबाट सुरुवात हुन्छ। एक काँटी सलाइले धेरै ठुलो डढेलो लगाउँछ होइन। अघिल्लो 5 वर्ष यो दशकौँदेखि उनीहरूले जे जे गल्ती गरे नि, यो दशकौँदेखि, त्यसको परिणाम आज यिनीहरू कति कायर भएका छन्, कति धेरै नयाँ युवाहरू सदनमा पुगेका छन् कि यो सुरुवात हो। यसलाई सुरुवातको रूपमा लिनुहोस्, यो ठुलो हुँदै जान्छ, नआत्तिनुहोस्। शुभ समाचार तपाईँहरू सुन्न पाउनुहुन्छ, तपाईँको क्यामेराले खिच्न पाउँछ।
अब केही समय अगाडि संसद भवन अगाडि नै एकजना युवकले आत्मदाह गर्दै गर्दा जुन किसिमले त्यो नयाँ तरङ्ग आउँछ है अब राजनीतिक वृत्तिमा, अब साँच्चै नै कायापलट हुन्छ, युवाहरू उठ्छन् भनेर एउटा आशा गरिएको थियो, तर सेलायो नि त्यो विषय।
अब तपाईँहरू पनि युवा हो, तपाईँहरू पनि उठ्नु पऱ्यो, सेलाउन दिनु भएन, बुझ्नु भएन, उठ्नु पऱ्यो। कि त देश बेच्ने सम्झौताको हामी साथी बन्नु पऱ्यो है। भोलि तपाईँहरू हाम्रा जो अब जन्मिनेछन् नि बच्चाहरू, तिनीहरूलाई के छोडेर जाने, के नेपाल छोडेर जाने, के भन्ने उनीहरूलाई? म त्यो बेला यङ थिएँ, 30-35 वर्षको पत्रकार थिएँ, खिचिरहेको थिएँ, सडकमा युवालाई कुटिरहेको थिएँ, म चाहिँ डलर कमाइरहेको थिएँ भन्ने हो कि होइन? अथवा म स्वाभिमान भएर त्यो बेला लडेको थिएँ। तर हेर्नु न, तपाईँहरू सबै यङ हुनुहुन्छ। भक्ति थापा कति वर्षको उमेरमा लडेका हुन् देउथलमा? 70 वर्षको उमेरमा होइन, आफ्नो राष्ट्रियता बचाउनका निम्ति। प्रधानमन्त्री मागे हो भाइ, होइन? प्रधानमन्त्री बनाइदेऊ त भनेको होइन, भनेको कसैले? कसैले मलाई प्रधानमन्त्री बनाइदेऊ भनेको होइन क्या। कसैले मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, सांसद बनाइदिनुहोस् भनेको होइन। नागरिकता नबेच, नजाऊ न भारत भ्रमण हामीले भनेका छौँ। यदि तिम्रो सेना प्रहरीले पुग्दैन भने हामी सबैजना जे छ त्योले चाहिँ प्रतिकार गर्न तयार छौँ। सरकार आदेश दियोस्। सरकार लम्पसारवादी गुलाम भयो भने त प्रतिकार हुन्छ। तपाईँहरूले खिचेर बस्ने होइन, तपाईँहरूले लड्न जानु पर्यो।
तर हेमराजजी, कतिपयको विश्लेषण छन् यो व्यवस्था नै फेर भइसक्यो, व्यवस्था फेर्नुपर्छ, तपाईँ यसमा के हुनु?
म योभन्दा राम्रो व्यवस्था, म पोस्ट मोडर्निस्ट, नियो मार्क्सिस्ट पोस्ट मोडर्निजमको कुरा गर्ने मान्छे हो। योभन्दा राम्रो व्यवस्था आउँछ। आइफोन 11 गलत भयो भने आइफोन 13, 14, 16 आउँछ, टेलिफोनतिर चाहिँ जाँदैन।
भनेको राजतन्त्र फर्किँदैन भन्ने इसारा हो तपाईँको?
यो बहसको विषय होइन नि, बहसको विषय ठिक छ त उहाँहरूले राष्ट्रियताको कुरा गरिराख्नु भएको छ, धन्यवाद।
अब अहिले त राजतन्त्रवादीहरू पनि अब हामी
राष्ट्रियताको कुरा गर्न उहाँले नि पायो, मैले नि पायो, सबैले पायो नि। हाम्रो चाहना के हो भने अपग्रेड हुने हो क्या। 10 कक्षा पास भएपछि 11 पढ्ने हो, 10 कक्षा फेल भएपछि 9 कक्षामा जाने होइन।
तर यही व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्नुपर्ने भनेर आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले दुर्गा प्रसाईलाई भेट्न गएको अथवा फेरि राजतन्त्रवादी अथवा राजतन्त्रको नारा उनले पनि समाउने भनेर हल्ला चलेको छ नि, के भन्नुहुन्छ?
पोलिटिक्स गर्दाखेरि राजनीतिमा सबै संवाद हुन्छ, त्यसमा चाहिँ त्यो म राजनीतिको ठुलो विश्लेषक पनि होइन, म ज्योतिष पनि होइन, ठ्याक्कै यही हुन्छ भन्नका लागि म आफू युनिभर्सिटीको विद्यार्थी भएको नाताले म अपग्रेडमा जान चाहन्छु। मैले मास्टर डिग्री क्लियर गरेँ भने एमफिल पिएचडी गर्ने हो, यसरी बुझ्नुहोस्। संसारभरि लेटेस्ट फिलोसफीहरू, लेटेस्ट दर्शनहरू आएको छन्, त्यतातिर जाने हो।
भनेको रवि लामिछाने फेलियर बाटोतर्फ जाँदैछन्।
तपाईँ के सोध्न आउनुभयो?
मैले तपाईँलाई अहिले यो व्यवस्था ठिक कि बेठिक यो सोधेँ।
तपाईँलाई हेडलाइन चाहियो हो कि तपाईँलाई अहिलेको करेन्ट सिचुएसन चाहियो हो?
त्यही त करेन्ट सिचुएसनमा राजनीति।
होइन, तपाईँ साथी, तपाईँ पत्रकारिता होइन, तपाईँ यो त्यो काण्डवाला भिडियो खिच्छन् नि, सेम त्यही छ क्या तपाईँको प्रश्न। त्यसलाई इम्प्रुभ गर्नु, सुधार गर्नुहोस्। तपाईँ र मैले पोलिटिकल डिबेट गर्ने हो, रवि लामिछाने कुनै व्यक्तिको बारेमा बहसै गर्ने होइन नि। हामीले यो देशको परिवर्तनका निम्ति बहस गर्न आइरहेको मान्छे, नागरिकता विधेयक गलत छ भन्न आइरहेको मान्छे व्यक्ति केन्द्रित हुने होइन। राम्रो काम गर्ने सबैलाई सम्मान छ। रवि लामिछाने, राजेन्द्र लिङ्गदेनहरूले सदनमा राम्रो बोलुन्, ज्ञानेन्द्र शाहीहरूले, हाम्रो शुभकामना छ। सडकबाट हाम्रो साथ छ। धन्यवाद, नमस्कार, छुट्यौँ, राति भयो, भिडियो हाल्नु होला गएर है।
हस् हस् हस्।
धन्यवाद, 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 धन्यवाद।
र दर्शकवृन्द, यतिखेर चाहिँ हेमराज थापाले बोलिसक्नु भएको अवस्था छ र अब।